नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन शुक्रबार वैशाख 11 गते 2083 साल। आज भने बजार 1.54 अङ्कले बढेर 2788.70 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने सुरुको पहिलो घन्टा अलिकति गिरावटमै थियो, अलिकति डिस्ट्रिब्युसन देखिन्छ भने लगभग 12 बजेपछि चाहिँ बिस्तारै बजारले मोमेन्टम क्रिएट गर्न खोजेको अवस्था थियो। 2780को जुन एउटा साइकोलोजिकल रेसिस्टेन्सको एरिया छ अथवा एउटा भनौँ न यो अहिलेको टाइम फ्रेमको लागि बलियो सपोर्ट थियो, 2780 भत्किसकेपछि त्यो नै रेसिस्टेन्सको रूपमा काम गरिरहेछ होइन। इन्ट्राडेभरि पनि त्यही एरियालाई चाहिँ बजारले मेजर रेसिस्टेन्स बनाएको अवस्था थियो। तर आजको अन्तिम 15 मिनटमा चाहिँ ब्रेकआउटसहित बजारले क्लोजिङ दिएको अवस्था छ 2780लाई। अब यसको मिनिङ के हो त खासमा? यो ब्रेकआउटलाई हामीले एउटा बाइङ इन्डिकेसनको रूपमा लिन सक्छौँ कि होइन? एउटा टर्नओभर पनि हेर्ने भने अब एकदमै तल्लो बिन्दुमा झरेको छ, सपोर्टको लेभलमा गएर पनि टर्नओभर चाहिँ होइन अझै ड्राई नै हुन खोज्नु होइन, टर्नओभरमा कुनै पनि स्पाइक हुन नखोज्नुको अर्को एउटा मिनिङ के लाग्छ भने जस्तो यस्तो रिभर्सल टाइपको क्यान्डल ह्यामर होइन क्यान्डल फर्मेसन हुँदै गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले तल्लो मूल्यमा आएर बेच्न पनि खोजिरहेको छैनन् है, एग्रेसिभली बायरले खोजेकै मूल्यमा गएर झ्याम्की झ्याम म्याच चाहिँ भइरहेको छैन है भन्ने खालको एउटा साइकोलोजिकल एस्पेक्ट पनि बुझिन्छ। अब हामीले के चाहिँ बुझ्ने त खासमा अहिले चाहिँ यसलाई किन्ने अवसरको रूपमा बुझ्ने या यो अब गिरावटको इन्डिकेसन होइन अझै एग्रेसिभ, किनभने यही तरिकाले सरकार अझै आक्रामक हुँदै अगाडितिर बढ्ने होइन, अझै आक्रामक शैलीमा धरपकड गर्ने, ठुला व्यवसायीहरूलाई चाहिँ पहिला अनुसन्धान गर्ने होइन, सोधपुछभन्दा पनि सिधै पहिला समातिहाल्ने, जेलमा हालिहाल्ने, त्यो खालको प्रवृत्ति बढ्ने हो भने। र अलिकति मैले भन्न खोजेको पनि यस अनुसन्धान हुनुपर्छ होइन, त्यो भ्रष्टहरूलाई होइन अब फटाहरूलाई अब प्रपरली नि देशको अर्थतन्त्रको कुरा छ यहाँनिर अरबौँ रुपियाँको होइन कालो धनलाई सेतो धन बनाउने जुन यो सेयर बजार एउटा मेसिनको रूपमा प्रयोग गरिएको छ त्यो त रोकिनु राम्रो हो, अनुसन्धान हुनु राम्रो हो, तर त्यसलाई पनि एउटा सिस्टमेटिक वेबाट गर्न सकिन्छ, एउटा गोप्य तरिकाबाट गर्न सकिन्छ, त्यसलाई पब्लिकमा लिएर आउने होइन, त्यो हुनुभन्दा अगाडि मिडिया ट्रायल सुरु गर्नुपर्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी प्यानिकनेस भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ क्या। यस अनुसन्धान हुनु पऱ्यो तर अलिकति एउटा सिस्टमेटिक वेमा भयो भने चाहिँ बढी बेटर हुन्थ्यो, जसले गर्दाखेरि साइकोलोजिकल पोइन्ट भ्यूबाट लगानीकर्ता त्रसित त हुँदैन थिए। त्यो मात्रै एउटा एङ्गल हो मेरो विचारमा चाहिँ, मेरो पिओईबाट हेर्दाखेरि चाहिँ है त। अब होइन अब सरकारले के गर्छ है, तर यही तरिकाले सरकार अगाडि बढ्ने हो भने चाहिँ होइन तत्कालै बजारले रिभर्सल लिइहाल्ने सम्भावना चाहिँ अलिक कम नै छ, बजार तलतिरै अझै गिरावट हुनसक्छ। अब टेक्निकल्ली हेर्ने हो भने मेजर सपोर्टको रेन्जमा छ, सो अलिकति हामी होइन अलिक सेफ साइडमा त अहिले तत्कालको लागि त छौँ यो रेन्जमा 2780 होइन यो एरियामा सम्हालिँदैछ, तर अझै होइन यही लेभलको टर्नओभर आउँछ भने चाहिँ अलि माथि गएर फेरि झर्ने तलै हो, अलिअलि स्पाइक हुन्छ भने त्यो बेच्ने अवसरकै रूपमा हामीले लिन पर्ने हुन्छ है, त्यसरी लिन पऱ्यो। ल ठिक छ, अब अहिले एकछिनमा हामी भोल्युमको पनि डिटेल एनालाइसिस गरिहाल्छौँ। पहिला एकचोटि सर र नेप्सेको समरी हेरौँ, त्यसपछि इन्डिकेटरबाट के छ, आज त साताको अन्तिम दिन होइन, हाम्रो सेक्टर वाइज सिनारियो के छ हामी सबै चर्चा गर्नेछौँ है त। ल आज नेप्सेको समरी हेर्ने भने 5 अर्ब 26 करोडको कारोबार भएको छ, 1 करोड 21 लाख किता सेयर कारोबार भएका छन् भने 86वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एमकेएचएल, पिसिआइएल, एसआइपिडी, सियुआरबिएल, एसएआइएल, आरएलइएल यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ। 169वटा कम्पनीका लगानीकर्ताले आज गुमाएका छन्। त्यसमा पनि एमसिएचएल, इएसपिएल, बिएनएचसी, एनआरआइसी, बिजिडब्ल्युटीमा सर्वाधिक फल छ भने 14वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरबाट हेर्ने हो भने रिडीमा सर्वाधिक टर्नओभरसहित कारोबार छ, त्यसै गरी आरएसएमएल भयो, एनएचपिसी, एसओएचएल र एकेजेसिएल। भोल्युमबाट हेर्ने हो भने एनएचपिसी, पिआरएसएफ, रिडी, एकेजेसिएल, एचडिएचपिसीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट हाम्रो होटेल फरेस्ट, एसओएचएल, एसकेएचइएल, आरएलइएल होइन एसकेएचएलमा सर्वाधिक, सबै आइपिओ लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरूमा नै आज म्यासिभ होइन सबभन्दा बढी टप ट्रान्ज्याक्सन चाहिँ देख्न सकिन्छ। ल अब आज टोटलमा लगभग 75,000 ट्रान्ज्याक्सन भएको छ अल्टिमेटली र 351वटा स्क्रिप्टको कारोबार भएको हामीले समरी देख्न सक्छौँ। अल्टिमेटली आजको समरीको कन्क्लुजन के हो भने अलिअलि एउटा मेजर सपोर्टको रेन्जबाट लिक्विडिटी लिन खोज्या हो, बाउन्स गर्न खोज्दैछ, तर अलिकति दम पुगिरहेको छैन है, स्ट्रेन्थ पुगिरहेको छैन है भन्ने नै हामीले कन्क्लुजन चाहिँ डिराइभ गर्न सकिन्छ है आजको बजारबाट चाहिँ। यो एरियाबाट कमसेकम पनि मैले त भन्छु 2820-30को एरियालाई 10-12 अर्बले ब्रेकआउट दिन्छ भने चाहिँ यो के ल किन्ने बेला भनेर हेर्न सक्छौँ, होइन भने अलिअलि यो प्राइस मात्र माथि जान्छ भने यो प्राइस भनेको कस्तो हो भन्दाखेरि एउटा सजिलो भाषामा लेम्यान भाषामा कुरा गर्दाखेरि चाहिँ एउटा क्याफे खुल्यो होइन, एकदम बाहिरबाट हेर्दाखेरि एकदम राम्रो, कस्तो राम्रो भिआइपी 5 स्टार होला जस्तो देखिरहेछ, तपाईँले बाहिरबाट झट्ट हेर्दाखेरि ओहो कति ठुलो होइन कति राम्रो भनेर सोचिरहनु भएको छ, तर भित्र त अब जे पनि हुनसक्छ नि त। तपाईँ भित्र जान्नै भएको छैन, गेट बाहिरको डेकोरेसन मात्रै हेरिरहनु भएको छ। यो त्यसको मिनिङ के हो त भन्दा यो प्राइस हेर्छौँ नि हामीले, यो क्यान्डल हेर्छौँ नि, त्यो भनेको त्यही हो। क्याफेको बाहिरको ढोका हेरिरहेको छौँ कि हामी, भित्र के छ त सामान खासमा राम्रो त्यहाँ होइन, बाहिर जस्तो राम्रो देखिरहेको छ त्यही तरिकाको फर्निचर, त्यही तरिकाको टाइल्स होइन, त्यही तरिकाको डेकोरेसन भित्र छ कि छैन भनेर हेर्नको लागि भोल्युम हेर्ने हो क्या। अब त्यसभित्र अब होइन, अब भनेको अलिकति कहिलेकाहीँ फेरि भोल्युमलाई कसरी पनि हेर्नुपर्छ भने अब क्याफेमा पनि भनौँ न अब धेरै भिडभाड छ भन्दैमा त्यहाँनिर चाहिँ धेरै कारोबार भयो भन्ने पनि त हुँदैन, धेरै फाइदा भयो भन्ने पनि त हुँदैन व्यवसायमा। त्यहाँनिर त कोही सोधपुछको लागि आएको हुनसक्छ, कोही यत्तिकै होइन यत्तिकै घुम्नको लागि आएको हुनसक्छ। त्यस्तै हो, भोल्युममा पनि एग्रेसिभ भोल्युम छ भन्न मात्रै हुँदैन, प्राइसलाई पनि सँगसँगै हेर्नु पऱ्यो, डेकोरेसनलाई सँगसँगै हेर्नु पऱ्यो। त्यसरी प्राइस र भोल्युमलाई चाहिँ हामीले जहिले पनि दुइटालाई सँगै लिएर हिँड्नुपर्ने हुन्छ। प्राइसको क्यान्डल त एकदम ठुल्ठुलो यहाँनिर देखियो, तर के छ त भित्र दम छैन भन्ने यहाँनिर आएको थियो, त्यही भएर तलतिर झरेको अवस्था छ। त्यसै गरी अब पनि स्पाइक आउँछ भने त्यसमा दम देखिनु पऱ्यो, प्राइस सँगसँगै भोल्युममा पनि स्ट्रेन्थ देखिन्छ, यस्तो खालको स्पाइक देखिन्छ भने यस हामी बाइङको लागि हेर्छौँ, होइन भने सेलिङ अपर्च्युनिटी, नत्र भने पर्ख हेर जाऊ, यही स्ट्राटेजीमा रहनु पऱ्यो है त। यो भोल्युमलाई छुटाउनु भएन। मेजर मिस्टेक गर्ने भनेको नै हामीले भोल्युमलाई वास्तै गर्दैनौँ क्या, भोल्युमलाई सबभन्दा बढी प्रायोरिटाइज गर्नुपर्ने हुन्छ है। त्यसरी हेर्नु होला। मेजर सपोर्टको रेन्ज होइन, सपोर्ट रेसिस्टेन्समा हजुरले ट्रेड गर्नुहुन्छ, सपोर्ट रेसिस्टेन्स स्ट्राटेजी लगाएर ट्रेड गर्नुहुन्छ भने त भोल्युम नै हो हजुरको सबभन्दा नजिकको साथी भनेको। त्यसरी हेर्नु पऱ्यो। भोल्युमको बारेमा स्पेसिफिक पुरै डिटेलमा हामी अब केही समयपछि होइन हामी चर्चा गर्छौँ, त्यतिखेर हेर्छौँ। यो मेन कुरा चाहिँ यही हो है, क्यास फ्लोको स्ट्राटेजी जत्तिकै प्रायोरिटाइज चाहिँ गर्नु होला। ल ठिक छ, एकचोटि हामी बुलिङ्गर ब्यान्ड हेरौँ के छ त। मिडल ब्यान्डलाई छोडेर तलतिर झरिसकेको छ, नेगेटिभ इन्डिकेसन नै बुझी, स्पाइक भनेको बेच्ने अवसर भन्ने नै इन्डिकेसन हामीले पाउन सक्छौँ। एमएसिडीबाट के छ त, मोमेन्टम इन्डिकेटरबाट डार्क रेड क्यान्डल नै फर्मेसन भएको अवस्था छ एमएसिडीमा पनि। यसले पनि अल्टिमेटली सर्ट टर्म मोमेन्टम सकारात्मक छैन, तत्कालको लागि चाहिँ किन्नको लागि अलिकति वेट गर्दा बेटर हुन्छ है, होइन अलिकति पर्खिँदा बेटर हुन्छ है भन्ने खालको इन्डिकेसन एमएसिडीले पनि जेनेरेट गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी सबभन्दा मेजर हामीले हेर्न पर्ने भनेको त 5 डेज एमए भयो। के छ त अब 9 डेजलाई ब्रेकडाउन दिएर तलतिर झरेको छ भने 5 डेजभन्दा माथि जाने त कुरै भएन है। त्यो हिसाबले त अहिले त हामी अब तलै छौँ। कमसेकम मिनिमम पनि हाम्रो 2800 भन्दा माथिको एकदमै होइन प्रपर क्लोजिङ चाहियो कि 2800 भन्दा माथिको राम्रै भोल्युमसहित क्लोजिङ छ। अन्तिम मिनटमा यसरी भुत्त उडेर होइन यसरी 2800 माथि गएर भएन, प्रपर तरिकाले विथ भोल्युम लिक्विडिटी लिएर 2800 भन्दा माथितिर क्लोजिङ दिन्छ भने मात्रै हामीले सुरुवाती बाई सिग्नलको लागि हेर्न सकिन्छ, बाइङको लागि हेर्न सकिन्छ। होइन भने त गाह्रै छ, होइन भने टपमा यो हुन्छ नि अर्को सामान्य टपमा पर्न सक्ने सम्भावना बढी हुन्छ, अरूको डिस्ट्रिब्युसनमा फसिन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यसरी हेर्नु पर्यो। अब चाहिँ सुपर ट्रेन्डमा के छ त, सुपर ट्रेन्डको अहिलेको अवस्था, सुपर ट्रेन्ड 10/3बाट हेर्ने हो भने त क्लियर कट नेगेटिभ इन्डिकेसन छ, होरिजेन्टल नै फर्मेसन भएको अवस्था हामीले पाउन सक्छौँ। 10/2 हेर्छौँ हामीले सर्ट टर्म पोइन्ट अफ भ्यूबाट, त्यसको मेजर सपोर्ट भनेको 2750को एरिया हो। हल्का हल्का जस्तो यहाँ पनि होइन बजारले 22 अप्रिलमा पनि इन्ट्राडेमा गिरावट हुँदै गर्दाखेरि यो एरियाबाट चाहिँ रिभर्सल भएको थियो। यो गृहमन्त्रीको राजीनामा आइसकेपछि चाहिँ स्पाइक भएको थियो नि अस्ति, हो त्यति बेला पनि बजार यही लेभलसम्म झरेको थियो भने आज पनि इन्ट्राडेमा सुरुमा सप्लाई आउँदै गर्दाखेरि यसको नजिकैको पोइन्टबाट होइन, अब पोइन्ट भनेको ठ्याक्कै त्यही बिन्दु नै टच गर्नुपर्छ भन्ने भएन, वरिपरिको एरिया पनि होइन 5-10 अङ्क तलमाथिमा यो एरियाबाट लिक्विडिटी लिएको छ भनेको हल्का फल हुन्छ भने अलिकति स्पाइक लिन सक्ने पोटेन्सियल होइन, अलिकति बजार यहाँनिर लिक्विडिटी लिएर अलिकति माथि चाहिँ जान सक्ने पोटेन्सियल अलिकति डेभलप भएको हो कि जस्तो चाहिँ लाग्छ बजारको अहिलेको सेन्टिमेन्ट हेर्दै गर्दाखेरि, अहिलेको प्राइस एक्सन हेर्दै गर्दाखेरि। जुन तरिकाले नेगेटिभ क्यान्डलहरू श्रिङ्क भइरहेका छन्, बडी एकदमै सानो हुँदै गइरहेको छ नि, यसले चाहिँ के पिक्चर हामीलाई होइन पोर्ट्रे गर्न खोज्दैछ भने बियरिस मोमेन्टम हाबी भए तापनि लगानीकर्ताहरूले बाहिरले रोजेको, बाहिरले खोजेको मूल्यमा गएर झ्याप झ्याप मिलाइरहेको अवस्था छैन। सेलरहरू पनि वेट गरिरहेका छन्, सेलरहरू अब भनौँ न एक्जस्ट भएको अवस्था छ। सेलर एक्जस्ट भइसकेपछि त्यहाँ बायरहरूको इन्ट्री हुन्छ। सो आगामी दिनमा हामीले अलिकति केही ग्रिन क्यान्डलको अपेक्षा राख्न सक्छौँ जस्तो लाग्छ। आगामी हप्ता आइतबार होइन, आइतबार सोमबारमा चाहिँ हामीले अलिकति केही सकारात्मक को अपेक्षा राख्न सकिने खालको सिनारियो छ। अब यो न्युजको एस्पेक्टले बजार धेरै तातेको अवस्था छ अहिलेको होइन, न्युजले गर्दाखेरि चाहिँ जस्तो अब हिजो पनि हाम्रो शेखर गोल्छालाई पक्राउ होइन दिनभरि चर्चा चलिरहेको थियो, अब बेलुका चाहिँ अब पक्राउ गरिएको थियो। अब यो तरिकाले पक्राउ गर्दै जाने हो भने निजी क्षेत्रको होइन कन्फिडेन्स चाहिँ डाउन भएको छ, अझै डाउन हुन्छ। जति डाउन हुन्छ सेयर बजारलाई त्यति घाटा हो। सेयर बजारमा टर्नओभर नआउनु भनेको त डाइरेक्टली यता राजस्वमा घाटा हो फेरि होइन, क्यापिटल गेन ट्याक्स उठाउँछ नि त, क्यापिटल गेन नै नभएपछि त ट्याक्स पनि कम उठ्ने भयो।
त्यतातिर पनि होइन अब सरकारले अलिकति ध्यान दिनु पर्यो। अर्थतन्त्रको ऐना त भनिन्छ। मलाई चाहिँ के लाग्छ भने अहिलेको सरकार, अहिलेको नीति होइन, यो सबै हेर्दै गर्दाखेरि सर्ट टर्ममा अलिअलि त्यस्तै खालको सिनेरियो अलि अब इन्ट्री गरिहाल्ने खालको माहौल नभए तापनि यो असार साउनपछि चाहिँ होइन, यो जुन जुलाई होइन अगस्त, जुलाई अगस्ततिर चाहिँ एउटा राम्रो स्विङ आउँछ जस्तो लाग्छ कि मलाई। सो हल्का फल हुन्छ भने यो एरियातिर बिस्तारै अब किन्नको लागि होइन स्टकहरू छान्ने बेला चाहिँ भएको हो जस्तो लाग्छ। डराउने बेला होइन, अरू सबै डराइरहेका छन्, तर त्यो डरमा स्ट्रेन्थ सकिँदैछ कि त्यो एक्जस्टेड भएको बेलामा हामीले बाइङको लागि हेर्न पर्ने हुन्छ है। अब हामीले भन्छौँ नि, हामीले जस्तो कहिलेकाहीँ चाहिँ हामीले उल्टो डिसिजन लिन पर्ने हुन्छ। अरूले किन्दैछन् भने हामी बेच्नै सल्लाह दिन्छौँ, हामीले बेच्छौँ। अरूले बेच्दैछन् भने हामीले किन्छौँ। त्यो कहिलेकाहीँ हुन्छ। त्यो कहिलेकाहीँवाला सिचुएसन चाहिँ अहिले क्रिएट हुन खोजेको जस्तो छ। हल्का अझै यो माहौल अलिअलि नेगेटिभ हुन्छ र बजार तलतिर झर्छ होइन, अनि 2700को आसपासमा आउँछ भने हामीले मजाले बाइङको लागि हेर्न सक्छौँ जस्तो लाग्छ। अलिअलि तल झरे पनि त्यतिखेर स्टप लसको लागि धेरै टाउको दुखाइराख्नु पर्दैन कि मार्केटले मिड टर्म लङ टर्ममा राम्रो स्पाइक दिनेवाला छ। त्यसरी पनि हामीले हेर्न सक्छौँ है। स्ट्राटेजी स्टकहरू छान्ने बेला चाहिँ भएको जस्तो लाग्छ। अर्को अहिलेको के छ होइन, व्यवसायीहरू धमाधम पक्रिरहँदाखेरि अर्थ मन्त्रालयका 5 जना सहसचिवको एकैचोटि सरुवा भएको रहेछ है। यो एपोलो हाइड्रोको आइपिओ बाँडफाँड भएको रहेछ है। हजुरलाई परेको छ भने त अब मालामाल भइ नै हालिन्छ होइन। कति थोरैलाई परेको छ, यो 1 लाखजनालाई पनि परेको छैन भनेपछि त अब 1को 12-15 त भइहाल्छ है। अर्को सुकुम्बासी बस्तीमा डोजर चलाउने कुरा अहिले एकदम होइन यो हट टपिक भनेको सुकुम्बासी बस्तीमा डोजर। अब सुकुम्बासी बस्तीको अब कसैको अब राय फरक फरक हुनसक्छ यसमा पनि। ठिक छ, हामी अहिले सेयर बजारकै चर्चा गरौँ। तर सुकुम्बासीमा पनि खासमा होइन, मेरो यो नजिकै वरिपरिको सुकुम्बासी बस्तीहरू हेर्ने भने सुकुम्बासी बस्तीमा एक्चुअल सुकुम्बासी भन्दा पनि होइन देखिनेवाला सुकुम्बासी क्या, पिक्टोरियल भ्यूमा चाहिँ सुकुम्बासी जस्तो, तर भित्रभित्र सुन चाँदी घर अर्कै ठाउँमा गाडी चढ्ने सुकुम्बासी हुन्छ कहिले, त्यो खालको त्यस्ता सुकुम्बासीलाई चाहिँ अब सरकारले हटाउनु पर्यो होइन। तर कोही साँच्चीकै पनि छन् नि त, हो उनीहरूलाई चाहिँ प्रपर अब व्यवस्था पनि गरिदिनु पर्यो होइन। अचानक डोजर ल्याइदिने हटाइदिने त्यो गर्नु अलिकति बेटर होइन। प्रपर तरिकाले अब होला केही प्लानिङ होला होइन, त्यो तरिकाले ठिक छ। अब अलिकति यो पुरै अझ कता कता आन्दोलन यताउता भन्ने खालको न्युजहरू आइरहेको छ, यता वरिपरि पनि हल्ला हो हल्ला छ होइन, ठिकै छ। ल अब हामी अब अरू इन्डिकेटरमा त यस्तै छ, अरू इन्डिकेटर हेरिराख्नु मलाई नेसेसरी लागेन आज, किनभने रिजेक्सन मात्रै हो, ब्रेकआउट छैन, कन्फर्मेसन केही पनि छैन। सो पर्खिँदा नै बेटर भयो केही दिनलाई। अझै पनि हामी एकचोटि एमएफआई हेरौँ है त। यहाँ एमएफआई मार्केट माथि माथि होइन, मार्केट तल तल झर्दा एमएफआई माथि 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 गइरहेको छ कि त्यसले अलिअलि फरक सङ्केत गर्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन। जस्तो हिजो पनि एकजना साथीले होइन कमेन्ट गर्नुभएको थियो, यो के अरे एमएफआई माथि माथि गइरहेछ भनेपछि हामीले केही बुझ्नु पर्यो है भनेर होइन उहाँले भन्नुभएको थियो। हामीले यसमा के बुझ्नु पर्यो भने अहिले तत्कालको लागि चाहिँ बजारमा अलिअलि पैसा होइन आइरहेको होइन त्यो भन्ने खालको इन्डिकेसन बुझिन्छ हामीले। एमएफआई इन्क्रिज हुनु, मार्केट घट्दै गर्दा पनि एमएफआई माथि बढ्नु भनेको लिक्विडिटी चाहिँ बिस्तारै होइन एकुमुलेसन, स्लो एकुमुलेसन हो कि भन्ने खालको इन्डिकेसन हो। तर स्ट्रेन्थ हुनु पऱ्यो नि त त्यसमा पनि। हामीले रिभर्सलको लागि बाइङको लागि हेर्ने हो भने चाहिँ स्ट्रेन्थ चाहिने हुन्छ। त्यो स्ट्रेन्थ चाहिँ हामीसँग केही पनि छैन अहिले, हामीसँग स्ट्रेन्थ केही पनि छैन। सो पर्खिनु पऱ्यो है। मैले हिजो कमेन्टमा रिप्लाई पनि गरेको थिएँ उहाँलाई स्पेसिफिकल्ली होइन, यहाँनिर रेस्पोन्डेड भन्नेमा चाहिँ हुन्छ सायद होइन। ल एकचोटि रेस्पोन्डेडमा एकचोटि हेरिहालौँ है त। उहाँको क्वेसन भनेको चाहिँ अब यहाँनिर छ, मार्केट डाउन हुँदै गर्दा एमएफआई अप ट्रेन्डमा छ, कुरा आफै बुझ्नुहोस् भनेर भन्नुभएको छ कि यो यसलाई नै हामीले आधार मानेर एग्रेसिभ बाइङको लागि चाहिँ हेर्न हुँदैन, किनभने आरएसआई झर्दैछ नि त, अनब्यालेन्स भोल्युम झर्दैछ नि। यसको मिनिङ भनेको मार्केट विक छ तर पैसा छिर्दैछ है, बजारमा बिस्तारै छिर्दैछ भन्ने इन्डिकेसन हो। ब्रेकआउटमा इन्ट्री गर्छौँ हामीले। लङ टर्म त्यस्तो एकुमुलेसन गर्ने हो भने मेजर कस्ता होइन कमर्सियल ब्याङ्कहरू धेरै रिपोर्टहरू आएका छन्, कति राम्रा राम्रो रिपोर्टहरू आएको छ, तिनीहरूमा अलिअलि एकुमुलेसन गर्नको लागि हामीले हेर्न सकियो, त्यसरी चाहिँ हेर्न सकिन्छ। तर एग्रेसिभ एकुमुलेसनको लागि इन्डिकेसन चाहिँ होइन। एमएफआई एक्लैलाई त्यसरी हेर्न मिल्दैन। एडी अलिअलि माथि जान खोजेको छ, एडी भन्दा पनि हामी अनब्यालेन्स भोल्युमलाई चाहिँ बढी प्रायोरिटाइज गर्छौँ। र के छ त आज ओबिभी हेर्ने हो भने अलिकति स्लाइटली बढ्न खोजेको छ, नर्मल भन्छु है। आगामी दिनमा अलिअलि स्पाइक हुन्छ, 2830 समय पनि पुग्छ भने त नर्मलै पुग्नुपर्ने हो। यो एरियामा चाहिँ अलिअलि लिक्विडिटी लिएको छ, स्पाइक पोटेन्सियल हामीले हाई नै देख्छौँ। सो अलिअलि स्पाइक हुन्छ भने त्यसमा खुसी भएर ओहो रिभर्सल भनिहाल्नुपर्ने खालको सिनारियो छैन। हाम्रो सोमबार मङ्गलबारमा अलिकति वृद्धिको अपेक्षा हामीले बढी नै देख्छौँ है। ल ठिक छ, अब केही नयाँ स्टकहरूमा यहाँनिर बाई सिग्नल आएको रहेछ, हेर्न सक्नुहुन्छ। के किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने होइन, कसरी अलिकति ट्रेड गर्न कन्फ्युजन भइरहेको छ भने होइन, डिसिजन मेकिङलाई गाह्रो भइरहेको छ भने हजुरले स्मार्ट वेल्थ प्रो चेकआउट गर्न सक्नुहुन्छ। अहिले सीमित टाइमको लागि हामीले अफरलाई एक्सटेन्ड गरेर 40% पर्सेन्टको जुन अफर छ त्यसलाई एक्सटेन्ड गरेका छौँ। सो एउटा पर्फेक्ट टाइमिङ हो बाइङको लागि, रिन्यू गर्नको लागि। सो हेर्नु होला, तल टप कमेन्टमा डिस्क्रिप्सनमा लिङ्क रहेको छ, एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है त। ल ठिक छ, अब हामी एकचोटि सेक्टोरियल डाटा हेरौँ। आज के छ सेक्टोरियल डाटा हेर्ने भने फाइनान्स, त्यसै गरी investment, life insurance, micro finance, mutual fund, non life, other सेक्टरमा गिरावट छ। विशेष गरी अदर सेक्टरमा म्यासिभ छ भने होइन, फाइनान्स अदर सेक्टरमा अलिकति एग्रेसिभ फल छ भने अरूमा एकदम नर्मल सामान्य गिरावट हामीले देख्न सक्छौँ। र सबैभन्दा बढी सकारात्मक भनेको त म्यानुफ्याक्चरिङ, फेरि पनि अलिअलि अब रिलायन्सहरू अलिअलि होइन सकारात्मक भएका छन्, त्यसले गर्दाखेरि अलिकति पोजिटिभ भएको अवस्था हामीले देख्न सकिन्छ है त। आज त रिलायन्सभन्दा पनि हाम्रो यो सागर बढेको रहेछ, यो पिसिआइएलले तान्दैछ माथि, त्यही भएर इन्डेक्सलाई अलिकति सहयोग पुगेको हामीले पाउन सक्छौँ है त। सेक्टोरियल डाटा पनि त्यस्तो त देखिएन आज, कुनै पनि त्यस्तो म्यासिभ मुभ पनि छैन, केही पनि छैन है। आज साताको अन्तिम दिन सेक्टर हेर्ने भनेर चर्चा त गरेका थियौँ, तर सेक्टर हेरिराख्नु नेसेसरी छ जस्तो लाग्दैन। हिजो जे थियो आज पनि त्यही नै छ, नर्मल होइन, ब्रेकआउट पनि छैन, ब्रेकडाउन पनि छैन, एउटा ब्रेक इभेनमा चलिरहेको छ, एउटा बिल्डअप क्रिएट गर्न खोजिरहेको छ भने त्यो बेलामा वेट गर्नु पऱ्यो। हल्का फल हुन्छ भने हाइड्रो त किन्ने बेला हो। कति छ आज? 2.5 अर्बको भनेपछि 50% प्रपोर्सन मेन्टेन नै गरिरहेको छ, तर कमजोर छ, स्ट्रेन्थ कमजोर छ, प्रपोर्सन ओभरअल मेन्टेन गरे तापनि 50%मा विक छ। सो एग्रेसिभ बाइङको लागि वेट गर्दा बेटर हुन्छ। हल्का फल हुन्छ भने हामीले अराउन्ड 3800 होइन 2900 3900 यो एरियातिरको यो रेन्जतिर चाहिँ हामीले बाइङको लागि हेर्न सकिन्छ कि, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, ल अब हामी ठिक छ, हाइड्रोलाई त अलिकति पर्खिँदा भयो। ट्रेडिङको अपर्च्युनिटी चाहिँ अहिले धेरै देखिरहेको छ। कमर्सियल ब्याङ्कमा पनि राम्रा रिपोर्टहरू आएका कम्पनीहरू छन्, यस्तो बलियो सपोर्टमा पनि छ 1430तिरको रेन्जमा। हल्का फल हुन्छ भने यो ग्यापको एरियातिर अलिअलि एकुमुलेसन गर्नको लागि चाहिँ पर्फेक्ट टाइम हो जस्तो लाग्छ है मलाई। कमर्सियल ब्याङ्कहरू पनि, कमर्सियल ब्याङ्कका स्टकहरू किन्नको लागि चाहिँ मलाई त एकदम राम्रो टाइम हो जस्तो लाग्छ अहिले चाहिँ। एलएसएलमा जुन बाई सिग्नल आएको थियो अलिअलि चलिरहेको छ, स्पाइकमा यो एरियामा बेच्ने नै रिकमेन्ड गर्छु है मैले। यो तल 200 होइन, यो एरियामा किन्नु भएको छ भने 220तिर एक्जिट हुँदा बेटर हुन्छ अहिलेको लागि चाहिँ, होल्ड ब्रेकआउट पछि रिइन्ट्री गर्नको लागि। अरूमा त्यस्तो देखिएन बाई सिग्नल त, अहिले केही वेट एन्ड वाचमा रहेछन्, यिनी स्टकलाई हेर्न सकियो। एउटा मैले आज अलिकति हेरेको भनेको चाहिँ सानीमा हो होइन, रिकमेन्डेसन होइन, तर मैले चाहिँ अलिकति बेटर, यसको रिपोर्ट पनि आजै आएको थियो होइन, राम्रो रिपोर्ट आएको छ होइन, निकै इन्क्रिज भएको छ। कता छ यसको रिपोर्ट, हामी आगामी भिडियोमा चर्चा गर्छौँ डेप्थमा है त। र यसलाई हेर्न सकिन्छ एकचोटि, राम्रो सपोर्टमा पनि आएको छ, हल्का फल हुन्छ भने होइन 330 40 यो एरियातिर एकुमुलेट गर्ने हो भने होइन। डिभिडेन्ड क्यापेसिटी यसको राम्रो छ, कति डिस्ट्रिब्युटेबल इपिएस त कति 21 देखाए जस्तो लाग्यो मलाई, भनेपछि लाभांश राम्रो आउन सक्छ। अब यो चाहिँ कति मेन्टेन त कति 15% त्यस्तै होइन, 7% दिएको रहेछ अस्ति भर्खर रिसेन्टली त, त्योभन्दा अगाडि कति त्यो 15% आसपासको कतिको 5% रहेछ योभन्दा अगाडि पनि होइन, 5%, 9%, 14% यसरी दिइरहेको छ। यसपालि चाहिँ अलिकति डिभिडेन्डको स्पाइकको पोटेन्सियल देखिन्छ। मैले यही एउटा चाहिँ हेरेको थिएँ आज बिहान एउटा रिपोर्ट होइन, त्यही छ। अरू त अब के छ र, अरू स्टकहरूमा त बाई सिग्नल आएको कुनै पनि छैन हाइड्रोमा होइन। हाम्रो होटेल्समा के छ त, कुनैमा पनि बाई सिग्नल हामीले देख्दैनौँ तत्कालको लागि। लाइफ इन्सुरेन्समा चाहिँ छ है केहीमा बाई सिग्नल छ, यो सिएलआई, आरएनएलआई, एसएनएलआईमा बाई सिग्नल आएको छ। अरू अलिकति वेट एन्ड वाचको सिनेरियोमा छन् है, यिनीहरूले हेर्न सकियो। अहिलेको अवस्था भनेको किनिहाल्ने भन्दा पनि स्टकहरू किन्नको लागि छान्ने बेला हो कि, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, म्युचुअल फन्डको हेरौँ है त आज के छ त, म्युचुअल फन्डले कतातिर लगानी गर्दैछन् त भन्ने हो भने अब चैतको रिपोर्ट अनुसारले हेर्दै गर्दाखेरि चाहिँ हाम्रो म्युचुअल फन्डले आरएसएमएल एकदम राम्रो उठाएको देखियो, रिलायन्स, त्यसै गरी एसपिआइएल, एनएलआइसिएल, एसकेबिबिएल, जिबिबिएल, एनआइएल, सालिको, शिवम होइन, सिबिबिएल, एनएलआइसी यी कम्पनीमा चाहिँ म्युचुअल फन्डको राम्रै पार्टिसिपेसन हामीले देख्न सकिन्छ। अब होइन यिनीहरूलाई एउटा स्टक बाइङको लागि सेलेक्सनको लागि हेर्न सकिने खालको चाहिँ एउटा ऊ भयो म्युचुअल फन्डको डाटा हेरेर पनि त्यसरी हेर्न सकिन्छ है त। ल ठिक छ, अब हामी एकचोटि कमेन्ट्सतर्फै जाउँ है। आज सेक्टोरियल त्यस्तो केही पनि छैन, टेक्निकली पनि केही पनि छैन। सो हामी एकचोटि अब हाम्रो उसमै जाउँ, कमेन्टमै जाउँ है। ल टप कमेन्ट हामी हेर्छौँ के छ त। Top comment, thank you sir भन्नुभएको छ, एकदम धन्यवाद। वेट एन्ड सी, अहिले सिनारी वेट एन्ड सी नै छ। मार्केटलाई अब दसैँ आउला जस्तो छ, डुबिने भइयो, दसैँ नआउला अहिले नै अलिकति। अब यस्तो हो, अब अघि नै हामीले चर्चा गऱ्यौँ नि, सरकारले यही तरिकाले अगाडि बढ्ने हो भने चाहिँ अब साइकोलोजिकल्ली विक छ होइन, झनै अलिकति बजार तल झर्न सक्छ। तर त्यो झर्नु भनेको किन्ने अवसर हो।
त्यतिखेर डराएर किता फ्याल्ने भन्दा पनि अब एकुमुलेसनको लागि हामीले हेर्न सक्छौँ क्या, 2600को वरिपरिको एरियातिर, 2700 भन्दा तलतिर त्यसरी हेर्न पर्यो। हरियो देख्न साउन महिना कुर्नु पर्ला जस्तो छ भन्नुभएको छ। 2760 भन्दा मुनि जाँदैन बजार भन्नुभएको छ। अहिलेको लागि 2700 होइन 50-60 यो एरिया नै सपोर्ट मेन्टेन गरिरहेको छ। फल हुन्छ भने अहिले त हामीले यही एरियालाई सपोर्ट होइन स्टप लसलाई लगभग 2680 राखेर बाइङको लागि पनि हेर्न सकिन्छ। किन्नको पार्सियल ट्रेडिङको लागि, पार्सियल बाइङको लागि ठिकठाक नै बेला चाहिँ हो है, किनभने लिक्विडिटी एकदमै कमजोर भएको छ, सेलरहरू एक्जस्टेड भएको देखिन्छ क्या। मार्केट डेप्थ पनि हेर्ने हो भने बायरले खोजेको मूल्यमा त्यस्तो म्याचिङ भइरहेको खालको सिनेरियो देखिँदैन, त्यसरी हेर्नु पऱ्यो। सियुआरबिएलको सिकिङ टार्गेट कति राख्ने होला? सियुआरबिएलको टार्गेट हामीले कतिसम्म राख्न सक्छौँ? एकदमै आक्रामक रूपमा अगाडितिर बढिरहेको छ होइन कर्पोरेट, र ब्रेकआउटतिर अगाडि बढिसकेको छ। अहिलेको ब्रेकआउट होइन यदि पेनिट्रेसन नभएर भ्यालिड नै हामीले मान्ने हो भने चाहिँ अराउन्ड होइन 2600-2700सम्मको पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ। सर्ट टाइममा हेरौँ है त भन्दाखेरि देखिएन, अन्तिम मिनटमा उडाइएको रहेछ भनेपछि सम्भावना कम नै छ है, त्यसरी हेर्नुपर्छ भन्छु कि। अब भोल्युम पनि हेर्ने भने राम्रो छ आज होइन, यो टक्क डेली क्यान्डलमा हेर्दाखेरि त ओहो कस्तो ब्रेकआउट, कति राम्रो ब्रेकआउट, अब त 2700-2800 भनेर किन्छौँ नि हामीले। तर रियल पिक्चर के हो त? अघि भन्यो नि यो क्याफेको बाहिरको ढोका हेर्दाखेरि त ओहो कति राम्रो, तर एक मिनट चार्टमा गएर भित्र के रहेछ त भनेर हेर्ने हो भने त यो ढोका मात्रै रहेछ नि त, भित्र त केही पनि छैन। पुरानो कुर्सीहरू रहेछ नि भित्र त, केही पनि छैन, यसमा गेमै छैन। भनेपछि स्पाइकमा बेच्ने अवसर भनेर बुझ्न पर्यो। हल्का हल्का स्पाइकमा अब अहिलेको लागि टार्गेट भनेको त यही नै भयो मेरो विचारमा। स्पाइकमा यो एरियातिर बेच्दाखेरि ठिकै हुन्छ है, 2400-2500, 2450 यो एरियातिर हाम्रो मेजर सप्लाई रेन्ज पनि छ, पिओसीको लेभल पनि देखियो यो एरियामा मेजर भोल्युम खेलेको अवस्था हो यो। सो बेच्ने अवसरकै रूपमा मैले चाहिँ लिन्छु। मेजर भोल्युम तल्लकै प्राइसमा मुभ भएको अवस्था हामीले देख्न सकिन्छ है। त्यसमा पनि आज के छ त यहाँनिर 24 अप्रिलमा हाम्रो 32,000 किताको कारोबार भएको छ। यो 32,000 किता चाहिँ म्याचिङ हो कि होइन भनेर हेर्न पर्ने हुन्छ कि। ब्रोकर एनालाइसिसमा हेरौँ है त के छ, एकचोटि हामी फ्लोर सिटमा हेरौँ, झ्याप्पै फ्लोर सिटमा गएर हेरौँ सियुआरबिएलको। यसरीहरूले चेकआउट गर्नुपर्ने हुन्छ कि यहाँनिर गएर सियुआरबिएलमा जुन यो 32,000 किताको एकै मिनटमा कारोबार भएको छ, यो खासमा के हो त होइन? 32,000 किता ल सुरुमै छ होइन। भनेपछि अब यसरी यहाँ सेलेक्सन अब हेर्नको लागि टाइम लाग्छ क्या अलिकति, फेरि यहाँनिर होइन बिचतिर त्यो अब म्याचिङ हो, एउटै एउटै ब्रोकरमा म्याच भइरहेको छ अथवा ठुल्ठुला कित्ताहरू चाहिँ आज लगभग सेम ब्रोकरमा म्याच भइरहेका छन् भने त्यो एउटा डमी टर्नओभर बुझ्नु पऱ्यो हामीले। त्यो चाहिँ एउटा फेक ट्रान्ज्याक्सनको रूपमा बुझ्नुपर्ने हुन्छ र त्यसलाई आधार बनाएर हामीले बाइङको लागि हेर्न सकिँदैन है त। अब यसरी कता छ त्यो 36,000को कारोबार होइन, यहाँ हेर्दाखेरि देखिएन फ्लोर सिटमा, त्यहाँबाट सिलेक्ट गरेर एकचोटि हेर्न सक्नुहुन्छ है त। मजाले एकचोटि हेर्नु होला यो विषय एउटामा यहाँनिर कतातिर छ त्यो 36,000को कारोबार होइन, त्यहाँबाट हेर्न सकिन्छ। आज अब हरेक हेर्न अलिकति टाइम लाग्छ, त्यसैले हामी त्यतिर जाउँ है त। ल ठिक छ, यहाँ छ यो हाम्रो 1:32 होइन, आज यहाँनिर यो प्राइसमा 32,000 कारोबार भएको छ। प्राइसमा फ्लक्चुएसन छैन भनेपछि म्याचिङ नै हुने सम्भावना बढी छ है। सो बेच्ने अवसर हो सियुआरबिएल। ल ठिक छ, एसवाई प्यानल 1960को बाई छ, के गर्ने भन्नुभएको छ। एकचोटि हामी एसवाई प्यानलतर्फ पनि गइहालौँ। 1960मा किन्नु भएको छ, अहिले त अब तलतिर झरेको अवस्था छ एकदमै बेरिस तरिकाले। टार्गेट हामीले राखेको अवस्था कहाँ हो भन्दा 1480 1500तिरको एरियामा बाइङको लागि हेर्ने ठाउँ हो है। भोल्युमले के देखाउँछ त? सेलर एक्जस्टेड है। क्यान्डल स्टिकलाई पनि सँगै हेर्ने भने के देखाउँछ? इन्ट्राडेमा अलिअलि तल त झऱ्यो तर बाइङ प्रेसरले पेलेको देखिन्छ भन्ने इन्डिकेसन हो। अब यसलाई चाहिँ टुक्राएर हेरौँ खासमा भएको के हो त भन्दा यो अन्तिममा 2:45 पछि जुन मार्केट स्पाइक भएको थियो त्यसपछि अलिअलि माथि गएको छ, नत्र इन्ट्राडेभरि त अलिकति नेगेटिभ नै सिनेरियो हामीले आजको इन्टायरली देख्न त सकिन्छ। भनेपछि हल्का केही होइन बायरहरू सक्रिय हुन खोजेको सपोर्टको लेभलमा गएपछि भन्ने बुझ्छौँ। हल्का फल हुन्छ भने बाइङको लागि हेर्न सकिने खालको, वाचलिस्टमा राख्न सकिने खालको स्टक एसवाई प्यानललाई हामीले बुझ्न सकियो। एनएचपिसीको डिटेलमा एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एनएचपिसीलाई त मेरो रिकमेन्डेसन अनुसारले त बेच्ने अवसर भन्छु म। स्पाइक भनेको यस्तो बेलामा मेजर रेसिस्टेन्समा होइन डबल टप क्रिएट गरिसकेको छ। एउटै लेभलमा बजारले पटक पटक हाई क्रिएट गर्छ भनेको साइकोलोजिकल मिनिङ बुझ्नु पऱ्यो क्या हामीले। के हो त यसको मिनिङ खासमा? यही एरियामा पुगेपछि चाहिँ 330को आसपासमा पुगेपछि सप्लाई आउनुको रिजन के हो भन्दा त्यो एरियामा होइन इन्स्टिट्युसनल प्लेयरको अथवा भनौँ ठुला खेलाडीहरूको चाहिँ एक्जिट भइरहेको छ। त्यो बेलामा हामीले किन इन्ट्री गर्ने त? त्यो तोडेर माथितिर जान्छ भने कन्फर्मेसन, एउटा बुलिस कन्फर्मेसन हुन्छ, ब्रेकआउट हुन्छ, हामीले इन्ट्री गर्न सक्छौँ। होइन भने त बेच्ने अवसरै हो नि। किन्ने अवसर चाहिँ कसरी हुन्छ रेसिस्टेन्समा जाँदै गर्दाखेरि, त्यसरी हेर्नु पऱ्यो कि हामीले। सो मेरो रिकमेन्डेसन होइन, मेरो सजेसन के हो भने स्पाइकमा 330मा बेचिदिने, बरु 340 45 भन्दा माथि जान्छ भने फेरि किन्ने। 330मा नबेचेर 315मा बेच्नभन्दा बरु 330मा बेचेर 345मा किन्दा बढी फाइदा हुन्छ।
है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो कि main cash flow point of भ्यूबाट हेर्ने हो भने सो स्पाइकमा बेच्ने अवसरै बुझ्छु म। भोल्युम छैन त्यस्तो एग्रेसिभ ओ my God भन्ने खालको भोल्युम छैन, अलिक प्राइस मात्रै बढायो, यहाँ जान्छ भने बेच्दा भइहाल्छ है मजाले। यहीँ किन्नु भएको छ भने पनि होइन मजाको ल 12-15% प्रफिटमा बेचेर निस्किँदा फाइदा हुन्छ, बेटर हुन्छ, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ। एसकेएचएल बाई गर्दा ठिक हुन्छ त, कस्तो छ कम्पनी भन्नुभएको छ। एसकेएचएलमा के छ, सप्लाई अलिअलि दिइरहेको छ यसले होइन, सुपर खुदी हो, अनि अलिकति रिभर्सल हुन खोज्या हो। भोल्युम त्यस्तो आक्रामक म मान्दिनँ। जम्मा कति छ आज, 56-46 हजार किता मात्रै कारोबार भएको छ। सबै आज लास्ट मिनटमा त होइन नि भनेर हेर्ने हो भने लास्ट मिनटको खेल त्यस्तो देखिँदैन। 1:45मा अलिकति 6,000 किताले यहाँनिर बाइङ हल्का माथि पुऱ्याएको रहेछ, तर ठिक छ, एकुमुलेसन हल्का हुन खोजेको छ। हाम्रो भनौँ न 1077 भन्दा तलतिर झर्न मानिरहेको छैन। सो अराउन्ड यो एरियातिर यो ब्लक छ नि 1000-1100, यो ब्लकमा हल्का रिस्क लिन ठिकै हो, तर मैले रिकमेन्ड चाहिँ गरिनँ। 5 डेज हामीको ब्रेकआउट पछि नै इन्ट्री गर्नु होला, इन्डिकेटरलाई फलो गर्नुहोस् भन्छु म। प्राइस सेक्सनलाई हेर्ने यसको यो कुनै पनि अहिलेसम्मको लागि चाहिँ त्यस्तो हामीसँग पास डाटा छैन नि त होइन। त्यो हिसाबले चाहिँ यो 5 डेज हामी ब्रेकआउट गर्छ भने होइन भने अलिकति स्पाइक भए पनि 1191 1200बाट झर्ने सम्भावना बढी हुन्छ। अब भर्खरै किनेर भर्खरै बेच्ने, आज किनेर भोलि बेच्ने भइजा भए पो एक दिनको स्ट्राटेजी बनाउन 3 दिनसम्ममा त रिजेक्सनकै सम्भावना बढी देखिन्छ क्या यो एरियामा चाहिँ। सो वेट नै गर्नुहोस् भन्छु म। ब्रेकआउट हुन्छ भने कन्फर्मेसन गरेर योभन्दा माथितिर हेर्न सकिन्छ होइन, हल्का फलमा होइन यो 800 700 900 होइन यो रेन्जतिर चाहिँ बाइङको लागि हेर्दा बेटर हुन्छ जस्तो लाग्छ। मैले चाहिँ रिकमेन्ड गरिनँ है एसकेएचएललाई बाइङको लागि। एनएचपिसीको बाइङ टार्गेट अहिले बाइङ भन्दा नि सेलिङको लागि हेर्नु होला, बाइङको लागि त अलिक तल 300 280 त्यो एरियामा हेर्न सकिन्छ। एनालाइसिसको भिडियो बनाएर एडभर्टिजमेन्ट मात्र नगर्नु न स्मार्ट चार्टको मात्र भन्नुभएको छ, त्यस्तो एडभर्टिजमेन्ट त होइन, अब अफर चलिरहेछ त्यही भएर जानकारी होस् भनेर चाहिँ हो। र होइन किन्ने प्लानमा हुनुहुन्छ भने तल लिङ्क रहेको छ, चेकआउट गर्नु होला। प्योरको बारेमा भन्नु पऱ्यो, प्योर जीको बारेमा भन्नुभएको रहेछ। एकचोटि हामीले प्योर एनर्जी जीको बारेमा एकचोटि हेरिहालौँ है त, के छ त प्योर एनर्जीको कम्पनी। हेर्दाखेरि कम्पनीको पिओबीबाट मलाई फन्डामेन्टल्ली त्यस्तो मनपर्ने कम्पनी होइन, तर टेक्निकल्ली अहिलेको सेटअप हेर्दै गर्दाखेरि यसको कति 16 लाख किता छ, हेर्दै गर्दाखेरि चाहिँ कि त यो एरिया ब्रेकआउट दिन्छ भने हामीले इन्ट्रीको लागि हेर्छौँ, होइन भने हल्का फल हुन्छ भने होइन 750 800तिर आउँछ भने हामीले यसलाई समात्न सक्छौँ। यसलाई वाचलिस्टमा राख्नै पर्ने खालको हामीले राखेका छौँ कि छैनौँ यसलाई वाचलिस्टमा। यहाँनिर प्योर भन्ने छैन जस्तो छ, एड गरिहालौँ, हजुरले पनि एड गर्नु होला है यो प्योरलाई। एआईले बाई सिग्नल दिएपछि हामीले किनिहाल्नु पर्ने हुन्छ है, त्यसरी हेर्नु होला। ल अहिले त रेसिस्टेन्समा छ, किनेका छौँ भने पनि यो एरियामा 930मा त बेच्नै पर्यो होइन। हल्का फल हुन्छ र यो 780 800भन्दा तलतिर आउँछ भने नि यसमा हामीले एकुमुलेसनको लागि हेर्न सक्छौँ। यसले स्पाइक दिनेवाला छ है, यसको सेटअप हेर्ने हो भने यो मेजर सपोर्टबाट उड्छ यो होइन, अराउन्ड भनौँ न यो रेन्जबाट लगभग 40%को पोटेन्सियल त इजी देखिन्छ क्या हामीले। सो प्योरमा अब आँखा लाउने बेला चाहिँ भएको जस्तो लाग्छ है बिस्तारै। एनजिपिएलको डब्लुसिसी 485 के गर्ने होला अनि सानवी किन्दा कस्तो होला? एनजिपिएलको 485को हजुरको छ होइन, के गर्ने त? सपोर्टमा छ एउटा मेजर इन्टरसेक्सनको पोइन्टमा, तर पनि सपोर्ट पुगिरहेको अवस्था छैन होइन। मेजर यो ट्रेन्डलाई ब्रेकडाउन दिएको छ भने चाहिँ बियरिस हो, हल्का माथि जान सक्छ, रिटेस्ट गर्ने पोसिबिलिटी हाई छ होइन। 485 पुग्न त अलिकति गाह्रै छ, अब हाई नै भयो होइन। हल्का यहाँ यति यति यो लेभलसम्म 450 55 60सम्म जान सक्ने पोटेन्सियल चाहिँ देखिन्छ, त्यसरी हेर्नु पऱ्यो है त। स्टप लस गर्दा बेटरै हो, यस्तो मजाले डबल टप होइन, मजाले सेल होइन सप्लाई दिएर तलतिर झरेको स्टक हो। सो बाइङको लागि त्यस्तो रिकमेन्डेड त भएन, सेलिङको लागि चाहिँ बरु आँखा अलिकति लगाउँदा बेटर हुन्छ। आफ्टर 3 कसरी अर्डर राख्ने हो भन्नुभएको छ। अब नर्मल्ली जसरीहरूले कन्टिन्युस मार्केटमा राख्नुहुन्छ त्यसै गरी हो है। हाम्रो कति यो 58ले चाहिँ सुरु गरेको थियो होइन, त्यसरी हामीले अब राख्न सकिन्छ है। 3 बजी नर्मलै, अरू प्रोसेस केही पनि होइन, नर्मल तरिकाले जसरी राखिन्छ त्यसै गरी राख्नु पऱ्यो। एमएलबिएल कस्तो छ? 400को बाई छ भन्नुभएको छ। एकचोटि एमएलबिएल हेरिहालौँ के छ। महालक्ष्मी विकास ब्याङ्कको मेजर सपोर्टको एरियामा छ, हल्का फल हुन्छ भने 340को रेन्जतिर हामीले हेर्न सक्छौँ है। अस्ति भर्खर 5% बोनस सोनस दिएको थियो, राम्रो छ होइन। अलिकति माहौल अलिअलि बिग्रिन्छ भने हामीले यसलाई 350को आसपासमा बाइङको लागि हेर्न चाहिँ सक्छौँ। 350को आसपासमा किनेर यसलाई यहाँनिर 9-10%को पोटेन्सियल चाहिँ देखिन्छ है। त्यसरी हेर्नु पऱ्यो। बेस्ट भनेको त 340मा त भइ नै हाल्यो, 340मा आउँछ भने त सबसे बेस्ट भइ नै हाल्यो। त्यसरी हेर्न पऱ्यो। 340मा किन्ने, 400मा बेच्ने, 380देखि 400मा बेच्ने, त्यो स्ट्राटेजी लगाउन सकिन्छ। यो मजाको साइड रेन्जमा छ, साइड रेन्जमा बसेको कम्पनीमा ट्रेड गर्न सजिलो हुन्छ कि ब्लकको तल किन्ने माथि बेच्ने, सिम्पल, अरू केही स्ट्राटेजी नै छैन। त्यसरी युज गर्न सक्नुहुन्छ है त। ल 400को बाई छ हजुरको क्वेसन, 400को बाई छ भने त स्पाइकमा सेल गर्नु पऱ्यो नि हजुर। यहाँनिर यस्तो रेसिस्टेन्समा गएर बाई गर्नु भएन कि, यस्तो रेसिस्टेन्समा गएर हामीले किन्ने नै होइन नि, हजुरको बाइङ नै गल्ती देखिन्छ यहाँनिर। 400मा हजुरले किन बाई गर्नुभयो होइन?
बेच्ने बेलामा किनेपछि त दुःख पाइन्छ नि त, त्यसरी हेर्नु पऱ्यो। पिएफएल 381मा बाई गरेर कतिको टार्गेट राख्ने? 381मा पिएफएल किनेर टार्गेट कतिसम्म राख्न सकिन्छ त? एकचोटि हेरिहालौँ है त। पिएफएल पोखरा फाइनेन्सलाई 380मा किन्नु भएको छ, आज किन्नु भएको छ, रेसिस्टेन्सको एरियामा हो, किन्नको लागि रिकमेन्डेड स्टक होइन। फल हुन्छ भने 350को आसपासमा किन्नको लागि हेर्न सकिन्छ। अहिले त not recommended for buying, अलिकति स्पाइकमा बेचेर निस्किँदा बेटर हुन्छ भन्छु म। माहौल पनि नेगेटिभ नै छ, यत्रो नजिकै रेसिस्टेन्स छ, अलिकति चाहिँ 390, 95, 400 जहाँनिर बेच्दा पनि भयो। यो हाई ब्रेक गर्छ भने हो, 400 होइन, 400भन्दा माथि जान्छ भने 450सम्मको पोटेन्सियल हामीले पाउँछौँ, नत्र भने गाह्रो छ। यो झर्छ है, यो झर्न सक्ने पोसिबिलिटी बढी छ। हेर्नुहोस् न, यहाँ टर्नओभर छैन, केही पनि छैन यहाँनिर। अनि स्ट्रेन्थ हुनु पऱ्यो कि दम हुनु पऱ्यो नि त, त्यसरी हेर्नु पऱ्यो। एसकेएचइएलको आइपिओ होल्ड गर्ने कि सेल गर्ने? एसकेएचइएल त अभियसली सेल गर्ने, अस्ति नै सेल गर्नुपर्ने, हिजो नै सेल गर्नुपर्ने होइन, त्यसरी हेर्नु पऱ्यो है एसकेएचइएललाई चाहिँ। ल ठिक छ, आज ल यहाँनिर छ स्पाइकमा हामीले बेच्नकै लागि हेर्न सक्छौँ। यहाँबाट माथि जाँदै नजाने होइन, जान सक्छ, तर पहिला आइपिओ सेभ गर्दा बेटर हो। ब्रेकआउट हुन्छ भने सेकेन्डरीमा रिइन्ट्री गर्दा बेटर हुन्छ है। होल्ड गरेर बसेर फेरि तल जाँदा हे अस्ति बेचे भए हुन्थ्यो भन्ने सोच्नभन्दा बरु बेच्ने, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्ने स्ट्राटेजी बढी बेटर हुन्छ। तर हल्का तल झरेर चाहिँ माथि जान्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। अप्परको के छ भन्नुभएको छ, एकचोटि हामी अप्परतर्फ पनि गइहालौँ, के छ त अप्परमा हेर्ने हो भने ठिक छ, 202मा चाहिँ हामीले 200तिरको रेन्जमा हामीले बाइङको लागि हेर्न सक्छौँ यो स्टकलाई चाहिँ। ठिक छ, राम्रो ट्रेन्ड समात्न खोजेको छ यो यहाँनिर, यसले राम्रो ट्रेन्ड समात्न खोज्दैछ है। भोल्युम पनि रिसेन्ट डेजमा राम्रो छ। सो 200, 190, 200 होइन, यो आसपासमा किनेर हामीले 250सम्मको टार्गेट चाहिँ देख्न सक्छौँ है यसमा है। निकै लामो समय गिरावट भएर बल्ल अलिअलि उठ्न खोज्दैछ। यस्तै खालको सेटअप हामीले शिवश्रीमा देखेका थियौँ, यस्तै खालको सेटअप हामीले अरू हाइड्रोमा देखेका थियौँ होइन। यो यस्तै खालको च्यानलमा चलिरहेको अवस्था भनेको चाहिँ अहिले हामी यो रेन्जमा छौँ क्या शिवममा, के अरे यो हाम्रो अप्परमा चाहिँ। अब यो आउनेवाला छ, त्यसरी हेर्न पऱ्यो है त। राम्रो छ सेटअप, राम्रो सेटअप राम्रो भएको स्टकलाई बाइङको लागि हेर्न सकिन्छ। सर आइफोनको लागि मोबाइल एप पाएन स्मार्ट वेल्थको भन्नुभएको छ। स्मार्ट वेल्थको मोबाइल एप छ जस्तो लाग्यो है मलाई, छ नै है, एकचोटि हेर्नु होला होइन। स्मार्ट एन्ड वेल्थको मोबाइल एप चाहिँ छ। अब मैले चलाउँदिनँ होइन, मैले एन्ड्रोइड चलाउँछु। सो मैले एकचोटि ट्राई गरेर होइन, मैले एकचोटि हजुरलाई भन्छु है, हजुरलाई मैले पर्सनल्ली कमेन्ट गर्छु। अब एन्ड्रोइडमा चाहिँ छ हेर्नुहोस् होइन, आइओएसको मैले एकचोटि हेर्छु, तर छ नै है, छ नै चाहिँ छ। अब त्यो के भयो मैले एकचोटि हजुरलाई जानकारी गराउँछु है त मैले। ल ठिक छ, त्यसो भए आजलाई हामी यति नै गरौँ होइन। अनि हिजो हामीले जुन क्वेसन गरेका थियौँ, धेरैजना साथीहरूले चाहिँ 10% नै ठिक थियो भन्नुभएको छ। कसै कसैले चाहिँ बच्चा जस्तो 10%मा गेम खेलेर पनि हुन्छ, कमाउने भनेको त होइन, कमाउने हो भने त अलिकति नलेज गेन गर्नु पऱ्यो, माथि माथि होइन, अलिकति बढी भोलाटालिटी भएको बेटर हो भनेर पनि भन्नुभएको छ है। यहीँनिर उहाँले पनि भन्नुभएको रहेछ 15%को सर्किट ब्रेकर ठिक छ, कहिलेसम्म बच्चावाला 10% ट्रेडिङ गर्ने त, कमाउन छ भने मिहिनेत गरौँ, नलेज गेन गरौँ भन्ने हो। तर सँगसँगै हामीले के पनि बुझ्नु पऱ्यो भने यो भोलाटालिटी इन्क्रिज हुँदै गर्दाखेरि रिस्क पनि इन्क्रिज भइरहेको छ। अहिले त्यस्तो फाइदा अर्को साथीले पनि भन्नुभएको छ नि, अर्को यहाँ सर्किट ब्रेकको नियम मलाई चाहिँ ठिक लागेन भन्नुभएको छ होइन। अनि ल ठिक छ हो र, मैले खै कता देखा चाहिँ हो, त्यही भएर मैले भनेको थिएँ, हाम्रो राजु सरले भन्नुभएको थियो ठिक छ ल, 10%मा त सर्किट हान्न सकेका छैन, आइपिओलाई त ठिक भएको छ भन्नुभएको छ, ठिकै हो। एचएफआइएन रिभर्सल भएको हो त ठिक छ, है 10% नै ठिक थियो। अब होइन प्रफिट त्यसभन्दा बढी लस नै हुन्छ, किनभने सानो लगानीकर्ताले बाई गरेर तिनीहरूबाट सबै होइन बाई खातामा यताउता भन्नुभएको छ होइन, ठिकै छ। ल वाट्सएप छ है हाम्रो डिस्क्रिप्सनमा लिङ्क रहेको छ, वाट्सएपमा जोडिनु होला। न्युजहरू स्पेसिफिक न्युजहरू होइन, मेजर न्युजहरू चाहिँ हामीले त्यहाँनिर पनि चर्चा गरिरहेका हुन्छौँ। कहिलेकाहीँ भिडियो लेट भइरहेको हुन्छ, के हुन्छ नयाँ न्युज होइन, कतिपय अपडेटहरू हामीले वाट्सएपमा दिइरहेका हुन्छौँ। सो एकचोटि चेकआउट गर्न सक्नुहुन्छ है। तल लगभग कति 800जना जोडिनु भएको छ। सो अब चाँडै होइन, अब हामी 1000भन्दा बढीको फ्यामिली हुन्छौँ होइन, सो जोइन गर्नु होला, तल लिङ्क रहेको छ। ल मेरो विचारमा चाहिँ 15%को अहिलेसम्म मलाई चाहिँ त्यस्तो ठिक लागिरहेको छैन। भोलाटालिटी झन् खै के भयो के भयो जस्तो। अब सुरुमा 5% बढाएको छ, अब लिक्विडिटी अब मार्केट हेर्ने भने 11 बजेपछि किन्ने कोही पनि मान्छे छैन। 5% माथिको 10 किताबले 5% माथि गएको छ, अब कसले बेच्ने कसले किन्ने त ल त 5%मा होइन। सो अलिकति भोलाटालिटी कमजोर नै भएको जस्तो लाग्छ। अब हेरौँ, अहिले नै अलिकति हतार हुन्छ, एक महिना जति हेरौँ होइन। अहिले त बजार पनि त्रासको माहौलमा छ नि त, त्यसरी हो। तर यो बजार बढ्दा धेरै बढ्ने, घट्दा कम घट्ने, यो चाहिँ अलिकति सान्दर्भिक कुरा भएन, त्यो चाहिँ अलिकति भयो। अब त ठिकै छ। ल त्यसो भए आजको भिडियोलाई हामी यति नै गरौँ। अब हामी आगामी हप्ताको सोमबार होइन, मार्केट क्लोज भइसकेपछि मजाले चर्चा गर्नेछौँ। अब आगामी हप्ता चाहिँ मार्केटले स्पाइक मलाई चाहिँ अलिकति वृद्धि हुन्छ कि होइन, अलिकति सकारात्मक बन्छ कि जस्तो लाग्छ। अब त्यो सकारात्मक चाहिँ सर्ट टर्मको लागि मात्र हुन्छ या रिभर्सल किन्ने अवसर नै हुन्छ, त्यो हामी त्यतिखेरै चर्चा गर्छौँ। अब अहिलेको लागि यो अफरलाई चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है, यो अर्को हप्ता फेरि सकिन्छ यो अफर। सो किन्ने प्लानमा हुनुहुन्छ भने एकचोटि हेर्नु होला। अहिले मात्रै होइन, हाम्रो फ्युचर प्रोग्राम्सहरूमा पनि हजुरले डिस्काउन्ट पाउनुहुन्छ। सो एकचोटि चेकआउट गर्नुहोस्। स्मार्ट चार्ट चाहिँ मैले रिकमेन्ड गर्छु हजुरलाई होइन, दुइटामा अलिकति बजेट कम छ भने स्मार्ट चार्टलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्मार्ट एनालिटिक्सको 7 डेज फ्री ट्रायल पाउनुहुन्छ। सो स्मार्ट एनालिटिक्स 7 दिनसम्म ट्राई गर्नुहोस्, बेटर लाग्छ भने हजुरले बाई गर्न सक्नुहुन्छ है। Promo code mind profit promo code use गर्दै गर्दाखेरि 40% अफ पाइहाल्नुहुन्छ। ल ठिक छ, त्यसपछि आजलाई यति नै गरौँ। धन्यवाद, जय नेपाल।